Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। सुमन लामाजीको क्वेसन छ, गुड मर्निङ सर, घाँटीको क्यान्सरको लागि कुन कुन सप्लिमेन्ट्स दिँदा राम्रो होला? अब क्यान्सर भनेपछि कहीँको पनि क्यान्सर होस्, प्राय प्राय क्यान्सर नै हुन्छ, किनकि क्यान्सर भनेको एक प्रकारको कुनै रोग होइन। वास्तवमा यो क्यान्सर भनेको शरीरमा बिग्रिएको कोशिकाहरूको सङ्गठन धेरै भयो भने त्यही नै क्यान्सर भन्ने हो। त वास्तवमा क्यान्सर आफसे आफमा केही पनि रोग होइन, ठिक छ। त सो क्यान्सर त्यस्तै यदि तपाईँको कुनै पनि ठाउँको यदि क्यान्सर छ भने क्यान्सरको समस्यामा तपाईँले नम्बर 1 त हाम्रो सिस्टममा भएको नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनीमा तपाईँले ड्याम्ना क्यान्थल पाउनुहुन्छ। ड्याम्ना क्यान्थलले कुनै पनि क्यान्सर कोशिकाहरूलाई नर्मल कोशिकामा बदल्नको लागि त्यसले मद्दत गरेको हुन्छ। नम्बर 1 त तपाईँले नोनी दिन सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले नोनीलाई प्रयोग गर्नु। त्यसपछि फेरि खाना खाएपछि तपाईँले अर्को ग्यानोडर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। ग्यानोडर्मामा पनि एन्टी क्यान्सर प्रपर्टी छ। क्यान्सर सेललाई यसले पनि खतम गर्नको लागि अथवा शरीरमा भएको फ्री रेडिकल्सलाई, क्यान्सर सेललाई बाहिर निकाल्नको लागि पनि यसले मद्दत गरेको हुन्छ। सो तपाईँले ग्यानोडर्मालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक तपाईँले ग्यानोडर्मालाई दिनु भने अर्को तपाईँले लिन सक्नुहुन्छ फ्ल्याक्स ओइल पनि। आलसको बिउमा क्यान्सरलाई रोक्ने अथवा क्यान्सर सेललाई रोक्ने एउटा प्रबल गुण पाउँछ। सो तपाईँले फ्ल्याक्स ओइललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि क्यान्सरको कारणले तपाईँले किमोथेरापी लिइरहनु भएको छ, रेडिएसन आदि आदि तपाईँको चलिरहेछ भने त्यसको दुष्प्रभावको कारणले पनि 90% केस बिग्रिरहेको हुन्छ। त त्यसको दुष्प्रभावबाट बच्नको लागि तपाईँले कुर्कुमिन प्लस पनि प्रयोग गर्न सक्नुहुन्छ। त यो 4 प्रोडक्ट्सलाई दिनु, पर्याप्त रूपमा पानी पिउनु, पोजिटिभ एटिट्युड बनाउनु, म ठिक हुँदैछु, मलाई राम्रो हुँदैछ, मलाई क्यान्सरले केही पनि गर्दैन, यस्तो प्रकारको भाव तपाईँले बनाउनु। किनकि तपाईँको मनको हारे हार, मनको जिते जित भनिन्छ नि, हो त्यस्तै यदि तपाईँको मन मजबुत छ भने आधा काम त्यसले पनि गरेको हुन्छ। त्यो जहिले पनि पोजिटिभ एटिट्युड राख्नु, पर्याप्त रूपमा पानी पिउनु, यो 4 सप्लिमेन्ट्सलाई प्रयोग गर्नु, तपाईँ क्यान्सरलाई जित्न सक्नुहुन्छ। त्यस्तै लक्ष्मी भट्टराईजीको अर्को प्रश्न म लिँदैछु। यो भिडियोमा धेरै नेगेटिभ कमेन्ट्स देखिएको, कमेन्ट्स गर्न आएको छ। म चाहिँ जो कि बाहिरको पसलबाट हामीले सामान आजको दिनसम्म कति किन्यौँ, कति एक पैसा नि डिस्काउन्ट मिल्दैन। यो एचएल नेपालमा 4 मन्थ रेगुलर 60-100 पिबीको सामान किने बापत 5 मन्थमा 2000 4000 बराबरको सामान फेरि मिल्छ। साथै साथमा पिबी हरेक किसिमको बोनस, 100% क्वालिटीको सामान, यति लाइफ चेन्ज यति पाउँदा पाउँदै एक पैसा डिस्काउन्ट नदिने पसलबाट मात्र एचएल नेपालमा नपाउने सामान मात्र किनिरहेको छु। यति राम्रो प्लेटफर्म हुँदा हुँदै किन जानु अन्त? यदि जोइन हुन चाहनुहुन्छ भने, लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु भनेर लामो कमेन्ट गर्नुभएको छ। कमेन्ट पढ्नलाई मलाई झन्डै 1 मिनट लागेको छ। त एनिवे, जस्तो भए पनि हेल्दी लिभिङ नेपालको प्रोडक्ट्सप्रति उहाँ विश्वस्त हुनुहुन्छ। त उहाँको भनाइ भनेको यही छ कि वर्षौँदेखि हामीले आम मार्केटबाट प्रयोग गऱ्यौँ, सामानहरू प्रयोग गऱ्यौँ, तर वास्तवमा पाउने त केही पनि होइन। तर हेल्दी लिभिङको प्लेटफर्मबाट हामीले अथवा यहाँबाट हर चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मानको साथमा, पैसाको साथमा, स्वास्थ्यको साथमा हर चिज प्राप्त गर्न सक्नुहुन्छ भन्ने उहाँको आशय हो। फेरि पनि मिसेस लक्ष्मी भट्टराईज्यूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै सरस्वती कडारियाज्यूको क्वेसन छ, गुड मर्निङ सर, ल्याङ्ग्वेज प्रयोगको लागि कुन अलिकति अब यहाँ कम्प्लिट भएको छैन, सायद टाइपिङ केही मिस्टेक भएको छ, केही अलग टाइप भयो जस्तो लाग्छ। अर्को पटक फेरि पनि अलिकति राम्रोसँग प्रश्न गर्नुहोला भन्न चाहन्छु। इन्टरेट यो दबाई कहाँ पाइन्छ सर भन्नुभएको छ। अब यो जति पनि प्रोडक्ट्सहरू छ तपाईँले अहिले नेपालमा लगभग 32 ठाउँमा हाम्रो ब्रान्च खुलिसकेको छ। 32 अलग अलग ब्रान्चबाट तपाईँले यो पाउन सक्नुहुनेछ। त बाँकी यदि तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ भने 9868514557 मा तपाईँले फोन गरेर यो प्रोडक्ट्सलाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ। प्रकाश श्रेष्ठज्यूको क्वेसन छ, कति पिस खाने सर भन्नुभएको छ। सप्लिमेन्ट्स हुन त जति पनि सप्लिमेन्ट्स छ हाम्रो शरीरको लागि निकै आवश्यकता छ। अलग अलग सप्लिमेन्ट्सको शरीरमा अलग अलग काम हुन्छ, त सम्पूर्ण सप्लिमेन्ट्सले हामीलाई चाहिन्छ। तैपनि अहिले तत्कालमा हाम्रो शरीरलाई चाहिँ म्याक्सिमम कुन चिजको आवश्यकता छ अथवा कुन चिजको कमी हामीलाई छ, त्यो कमीलाई यदि पुरा गर्न सक्नुभयो भने तपाईँलाई अलिकति सहज हुन्छ, चाँडै नै अलिकति ठिक महसुस गर्न सक्नुहुन्छ। त्यो प्रकारले एक एक्सपर्टलाई सोधेर निश्चित सप्लिमेन्ट्स सुरुदेखि नै तपाईँलाई चाहिने, अहिले तत्काललाई चाहिने निश्चित सप्लिमेन्ट्स लिनुभयो भने तपाईँलाई बेटर हुन्छ। अदरवाइज हामीलाई दैनिक जीवनमा त हर सप्लिमेन्ट्स आवश्यकता पर्छ नै, हर सप्लिमेन्ट्सको खाँचो पर्छ नै। त्यस्तै सीता परियारज्यूको क्वेसन छ, खाली पेटमा खाने हो सर भन्नुभएको छ। सायद फाइबरको भिडियो हेरेर हेर्नु भन्नुभएको छ। खाली पेटमा पनि खाँदा हुन्छ अथवा खाना खानुभन्दा 1-2 घन्टा पहिले, खाना खाएपछि 1-2 घन्टा पछि पनि लिँदा हुन्छ। खानाको साथमा नलिनु, किनकि अलिकति पर्याप्त रूपमा पानी पनि पिउनु पर्ने हुन्छ। तसो खाना खानुभन्दा कमसेकम 1 घन्टा 1.5 घन्टा पहिले लिनु, अझै 2 घन्टा पहिले लिँदा राम्रो हुन्छ। अथवा खाना खाइसकेपछि 1-2 घन्टापछि तपाईँले फाइबरलाई दिनमा 1 अथवा 2 पटकलाई प्रयोग गर्न सक्नुहुनेछ। लक्ष्मी सेधाइजीको क्वेसन छ, ब्रेस्ट फिडिङ गर्ने मदरले खानु मिल्छ होला भन्नुभएको छ। अवश्य अवश्य खाँदा हुन्छ। सायद फाइबरको भिडियो हेरेर यदि भन्नुभएको छ भने, अब कुन चाहिँ भिडियो हेरेर भन्नुभएको यसमा अलिकति क्लियर भएन। बाँकी ब्रेस्ट फिडिङ गर्ने आमाहरूले, दुध चुसाउने आमाहरूले हर सप्लिमेन्ट्स लिन मिल्दैन। दुध चुसाउने आमाले लिन मिल्ने सप्लिमेन्ट भनेको एक त क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ। क्याल्सियमको माध्यमबाट बच्चाको पनि हड्डीको विकास हुँदै गएको हुन्छ बिस्तारै बिस्तारै। अनि अर्को तपाईँले शतावरी म्याक्स प्रयोग गर्न सक्नुहुन्छ। शतावरी म्याक्सले दुध बढाउनुको लागि पनि मद्दत गरेको हुन्छ र डेलिभरी पछि कैयौँ प्रकारको कम्प्लिकेसन्सहरू, कैयौँ प्रकारका समस्याहरू भएको हुन्छ, त्यो समस्याबाट मुक्ति पाउनुको लागि पनि शतावरी म्याक्सले मद्दत गरेको हुन्छ। त क्याल्सियम, शतावरी म्याक्स र अर्को यदि लिन चाहनुभयो भने तपाईँले स्पाइरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि त्यसमा पनि प्रोटिन लगायत अन्य कैयौँ प्रकारका मिनरल भिटामिन्सहरू उपलब्ध भएको हुन्छ। त्यस्तै सुनिता गुरुङजीको क्वेसन छ, गुड मर्निङ सर, मेरो भाइ 40 इयर्सको हो अनि सुगर छ, कुन सप्लिमेन्ट लिँदा हुन्छ? यसको लागि त तपाईँले बेस्टी बिएपत डायबिटिक भनेर टाइप गर्नु अथवा बेस्टी बिएपत सुगर भनेर टाइप गर्नु युट्युबमा गएर, यो त्यसमा एउटा भिडियो खुल्छ। त सुगरको लागि कुन कुन प्रकारका सप्लिमेन्ट्सहरू प्रयोग गर्नु, कुन कुन सावधानी अपनाउनु पर्ने, यो सम्पूर्णको बारेमा मैले डिटेल्समा जानकारी गराएको छु। अब तैपनि यदि भिडियो भेट्नु भएन भने केवल सुगर मात्र छ कि साथमा प्रेसर पनि छ, यो चिज भन्नुभएको छैन। यदि केवल सुगर मात्र छ भने तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई प्रयोग गर्नु। साथमा तपाईँले स्पाइरुलिनालाई प्रयोग गर्नु। खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथमा निमलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई पनि खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल। र साथमा कोलोस्ट्रम बेगुतीबाट बनेको जुन प्रोडक्ट छ त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दिनमा एक एक दुई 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 पटक पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो 3-4 प्रोडक्ट्सलाई टाइमली प्रयोग गर्नु, राम्रोसँग प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु। त बिस्तारै बिस्तारै 3-4 महिना साथमा दबाईको साथमा प्रयोग गर्नु, पछि पछि बिस्तारै बिस्तारै तपाईँले दबाईलाई पनि छोड्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन लिँदैछु सुकुन माया महतोज्यूको, गुड मर्निङ सर, सुगरको लागि कुन सप्लिमेन्ट लिनुपर्छ भनेको छ। सेम क्वेसन्स, योभन्दा पहिला पनि यही क्वेसन आएको छ सुनिताज्यूको, मैले भर्खर नै भनेको छु। त अहिले तपाईँले हेर्दै हुनुहुन्छ, मतलब त्यो भिडियोलाई पनि तपाईँले हेरिसक्नु भएको छ। त यो मैले भनेको प्रोडक्ट्सलाई नोनी, स्पाइरुलिना, कोलोस्ट्रम र निम, यो 5 प्रोडक्ट्सलाई सही तरिकाले प्रयोग गर्नु। त अवश्य केवल डायबिटिक रोक्ने मात्र होइन, त सामान्यतया मेडिकल साइन्समा जुन औषधिहरू दिइन्छ त्यसलाई रोक्ने काम गर्छ, त्यसलाई दबाउने काम गर्छ। त तपाईँले यहाँ दबाउने मात्र होइन, यो प्रोडक्ट्सलाई तपाईँले प्रयोग गरेर तपाईँले सुगरको औषधि पनि छोड्न सक्नुहुन्छ। सामान्यतया अहिले सुगरले कन्ट्रोल भएको छ औषधि खाएर, त्यो कुनै ठुलो कुरो भएन। तर यो सुगरको औषधि प्रयोग गर्दा गर्दै पछि जुन तपाईँलाई नोक्सान हुन्छ, पछि जुन तपाईँलाई समस्याहरू बढ्दै जान्छ, यो चाहिँ गाह्रो हुन्छ। त यसको लागि तपाईँले बिस्तारै बिस्तारै सप्लिमेन्ट्सलाई साथमा लिनुभयो भने एक दिन तपाईँले दबाईलाई पनि छोड्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.